हेलो हेलो, नमस्ते जोले, welcome back my channel and another video. तपाईँहरूलाई स्वागत छ न्यु डे न्यू ब्लगमा र तपाईँहरूसँग म फेरि पनि आइसकेको छु। यो बाँसले पनि को जग्गाहरूको म चाहिँ घाँस काट्न जाँदै साथीहरू उता बारीमा। के गर्नु, गाउँको जिन्दगी यस्तै त हो नि। अयो, हाम्रो त्यो चाहिँ एकदम चिसो बढिरहेको छ। हजुरहरूतिर चाहिँ कतिको छ हेर्नुहोस्, यस्तो कुहिरोले सताएको छ बेसरी। 11, 11:30 बजीतिर चाहिँ घाम लाग्छ। तोरीहरू पनि फुल्ने बेला भइसक्यो। हेर्नुहोस्, वाह कति राम्रो तोरी। फोटो खिच्नु पाएको त राम्रो हुन्छ, अलिक ठुलो भए चाहिँ फोटो खिच्न आउनु पर्ला बारीतिर। यो चाहिँ तलतिर उसको हो, आलेहरूको हो, यो चाहिँ हाम्रो हो। यो हामी चाहिँ अलिक ढिला छरेको थियौँ, त्यही भएर चाहिँ अलि ढिला उम्रेको छ। अरूमा भन्दा फेरि खासै खेतीपाती नै हुँदैन यहाँ चाहिँ हाम्रो, अरू बारीमा जस्तो ठिक ठिकै हुन्छ। अब नआउनुभन्दा कानमा जाति भने जस्तो नआउनुभन्दा त यति नै ठिक छ भनेर चाहिँ यहाँ चाहिँ हामीले गहुँ र अनि के तोरी दुइटा छरेको छौँ सँगै, त्यही भएर पनि तोरी अलि पातलो छरेको छ, गहुँ अलि बाक्लो छरेको छ। हातै काट्छु मेरो त। अलिकति काट्ने त काट्ने हो।
साथीहरू, मैले चाहिँ घाँस पुऱ्याएँ। मैले चाहिँ धेरै काटिनँ के। अब अलि पछि हिउँदो लाग्यो भने अलि धेरै जाडो चिज पस्यो भने चाहिँ भुइँ घाँसहरू पाउनु गाह्रो हुन्छ। आज त अलिअलि यस्तो कालो लामो घाँसहरू हुन्छ, काट्दै काटेर हाल्दा पनि हुन्छ। त्यही भएर आज चाहिँ अलि बढी कुहिरो लागेको भएर चाहिँ मैले चाहिँ उ गरेँ। अनि अलिकति डाले घाँस मात्र काटेको, थोरै काटेछु। कति थोरै घाँस काटेको नभन्नु होला, थोरै काटेको हो मैले चाहिँ। आँसी खोजेको म त। अनि अब चाहिँ घरतिर जानुपर्छ साथीहरू। ओ, म चाहिँ हिँड्न थालेको साथीहरू। मेरो भारी दिएर मम्मी हाँस्नुहुन्छ आज। ए, कति हलुका छ कि भारी। अब आजको मेरो बिहानको काम चाहिँ यही हो साथीहरू। अब चाहिँ धेरै काम केही छैन कि, दाइँसैहरू भइसक्यो। अब यो तोरीहरू देख्नु भयो हजुरहरूले, तोरीहरू सबैहरू उम्रिँदैछ, सबै केराउहरू सबै उम्रिँदैछ। अब माघ फागुनतिरबाट पछि अलि काम सुरु हुन्छ। त्यति काम चाहिँ हुँदैन अब चाहिँ यो वर्ष सकिने बेलासम्म। त्यही भएर चाहिँ अब बिहान बस्यो, त्यो घाँस काट्यो, बेलुका घाँस काट्यो, दिनहरू यसरी नै जान्छ अब चाहिँ। ओ, मम्मी खानु भएको छ के हो यार? म त थोरै ल्याएँ मम्मी, घाँस धेरै ल्याइनँ। काट्न कि पछि अहिले आजको त अलिकति भुइँघाँस छ त, भुइँघाँस काट्ने हुन्छ त। पछि अहिले सबै काट्ने, पछि फेरि हिउँदोमा के काट्ने हो? त्यही भएर ल्याइनँ मैले सबै। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। Thank you so much. मेरो भिडियो, मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। आज चाहिँ नुहाउनु पर्ला साथ, लास्टै फोहोर भयो टाउको। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सिनु होला। बाई बाई साथीहरू।